Have you completed your +2 or above? Are you confused to choose your career path? Are you worried about getting a prestigious job offer after your studies? Do you have financial problems getting a global qualification? Then join ACCA at CCA. CCA is the leading college for ACCA in Nepal. ACCA is the world's leading body for professional accountancy. For more details, CCA School of Accountancy, Putali Sadak, Kathmandu. Call us 01 424 0913.
आवाज अनलाइन टेलिभिजन हेरिरहनुभएका दर्शक महानुभावहरूलाई सिए एसिसिए सन्दर्भ प्रोग्राममा म आशिष गिरीको तर्फबाट स्वागत छ। दर्शकवृन्दहरू, सदाँझैँ हामी आज एउटा नयाँ गेस्टसँग आएका छौँ। उहाँ चाहिँ एसिसिए फाइनल लेभल पढिरहनु भएको छ, सिसिए स्कुल अफ अकाउन्टेन्सीको स्टुडेन्ट पनि हुनुहुन्छ अनि उहाँले चाहिँ धेरै पेपरहरूमा नेपाल टप सँगसँगै वर्ल्डको टप 10सम्म पनि आइसक्नु भएको छ। हामी आज उहाँसँग कुराकानी गर्नेछौँ अनि करेन्ट स्टुडेन्ट्सहरूलाई उहाँले टिप्सहरू जुन दिनुहुन्छ त्यो कुराहरू हामी तपाईँहरूको अगाडि पस्किनेछौँ। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ शुभमजी।
धन्यवाद आशिषजी।
सन्चै हुनुहुन्छ नि?
हजुर, म एकदम सन्चै छु। हजुरलाई कस्तो छ?
एकदम ठिक छ, एकदम ठिक छ। अनि तपाईँले रिसेन्टली एक्जाम्सहरू पनि दिइराख्नु भएको छ होइन?
हजुर।
अहिले चाहिँ कुन एक्जामको लागि प्रिपेयर गर्दै हुनुहुन्छ तपाईँ?
अहिले म P7 advance audit and assurance इक्जामको लागि प्रिपेयर गर्दैछु, जुन 2018 सेसनको लागि।
जुन 2018 सेसन भनेपछि मार्चको लागि चाहिँ प्लानिङ छैन?
हजुर, मार्चको लागि प्लानिङ छैन, मेरो कामहरूले गर्दाखेरि अलिकति।
तपाईँ अहिले यता काम इन्टर्नतिर पनि हुनुहुन्छ होइन?
हजुर, म आर्टिकलसिपमा छु अहिले।
आर्टिकलसिपमा पनि हुनुहुन्छ। ठिक छ। अब हामीले तपाईँलाई एकदमै राम्रो एउटा स्टुडेन्ट पाएको छौँ। तपाईँ अहिले कहाँ सिसिएमा पढिराख्नु भएको छ है?
हजुर, मैले सिसिए स्कुल अफ अकाउन्टेन्सीमा आइसिसिए फाइनल लेभल पढिरहेको छु।
फाइनल लेभल पढिराख्नु भएको छ। तपाईँको इन्ट्रोडक्सन अलिकति दिनुहोस् न, तपाईँको +2 कहाँ गर्नुभएको थियो अनि तपाईँको घरहरू होइन, अहिले तपाईँको ओभरअल एकाडेमिक ब्याकग्राउन्ड सँगसँगै अहिले करेन्ट स्ट्याटस तपाईँको के छ त्यो प्रकाश गरिदिनुहोस् न।
हजुर, म चाहिँ मोरङ घर भएको, मेरो घर चाहिँ मोरङ हो। अनि म चाहिँ +2 चाहिँ मैले शिक्षादीप उच्च मावि विराटनगरबाट गरेको हुँ होइन। त्यसपछि +2 गरिसकेपछि म सिधै एसिसिए पढ्नलाई यहाँ काठमाडौँ आएको हो। म फर्स्टमा जोइन यहाँ अर्को कलेजमा भएको थिएँ, सिसिएभन्दा अरू कलेजमा नै होइन। अनि म शिक्षादीप उच्च माविप्रति हार्दिक आभारी छु कि शिक्षादीप उच्च माविमा जुन मैले +2 म्यानेजमेन्टमा गरेँ, त्यहाँको ज्ञानहरूलाई मैले एसिसिएमा पनि केही युज गर्न पाएँ। त्यसको लागि म शिक्षादीप उच्च माविप्रति पनि आभारी छु धेरै।
हजुर, अनि अहिले चाहिँ तपाईँले कतिवटा पेपर सकाइसक्नु भएको छ एसिसिएको अनि कतिवटा पेपर बाँकी छ तपाईँको?
अहिले मैले 12वटा पेपर सकाइसकेको छु अनि अब मेरो 2वटा पेपर जति बाँकी छ अहिले।
अनि तपाईँ जुन अब तपाईँले जुन एक्सपेक्टेसन लिएर आउनुभएको थियो एसिसिएमा जोइन गर्नुभन्दा अगाडि होइन, तपाईँले +2 सकेर एसिसिएमा आउँदाखेरि र अहिले जुन तपाईँले 12वटा पेपर सकाइसक्नु भएको छ, तपाईँ चाहिँ एसिसिएप्रति तपाईँको सेटिस्फ्याक्सन लेभल कस्तो छ?
एसिसिएप्रति सेटिस्फ्याक्सन लेभल भन्नुपर्दा मेरो एकदम राम्रो छ होइन। अरू प्रोफेसनल कोर्सहरू मेरो पहिला चाहिँ के पढ्ने इच्छा थियो भन्दाखेरि सिए, इन्डियन सिए गर्ने मेरो इच्छा थियो। कक्षा 7मा हुँदादेखि नै मेरो माइन्डमा त्यो आइसकेको थियो सिए पढ्ने भनेर होइन। अनि त्यसपछि 12 कक्षा हुँदाखेरि यहाँबाट काउन्सिलिङको लागि सरहरू जानुभएको थियो शिक्षादीपमा होइन। त्यहाँबाट मैले एसिसिएको बारेमा थाहा पाएँ होइन। एसिसिएको बारेमा थाहा पाएपछि म इन्डियन सिए पढ्न छोडेर होइन एसिसिए पढ्नलाई आएँ काठमाडौँ होइन। अनि मैले जस्तो सोचेको थिएँ एसिसिए एउटा करियर डेभलपमेन्टको लागि त्यस्तै पाएँ। राम्रो छ एसिसिए।
जे खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छु।
जस्तै हाम्रो +2 स्टुडेन्ट्सहरू छन्, प्लस अब प्यारेन्ट्सहरूले पनि हेर्दै हुनुहुन्छ हाम्रो प्रोग्राम होइन, उहाँहरूलाई चाहिँ तपाईँले एसिसिए के भनेर चिनाउनुहुन्छ? एसिसिएलाई हल्का तपाईँले डिफाइन गर्दा तपाईँको आफ्नो एङ्गलबाट चाहिँ।
हजुर, एसिसिए भनेको एउटा ग्लोबल बडी हो प्रोफेसनल एकाउन्टेन्टको लागि होइन, जुनको अपरेसन 181+ कन्ट्रीहरूमा छ होइन। अनि एसिसिए भनेपछि के हो भन्दाखेरि चार्टर एकाउन्टेन्सी नै हो होइन, तर हाम्रो युकेबाट अपरेट हुने भएकाले यसलाई एसिसिए भनिएको हो होइन। अब प्रोफेसनल एकाउन्टेन्ट्स भन्नाले प्रोफेसनल एकाउन्टेन्ट्स भनेको के हो त भन्दाखेरि प्रोफेसनल एकाउन्टेन्ट्समा धेरै कुराहरू हुनुपर्छ, जस्तै जजमेन्टल स्किलहरू भयो होइन, हरेक सेक्टरमा काम गर्न, जस्तै एकाउन्टिङ, फाइनान्स, अडिट सेक्टरहरूमा काम गर्न वा त कन्सल्टेन्ट, बिजनेस कन्सल्टेन्टकै रूपमा एसिसिएले काम गर्न सक्छ होइन। प्रोफेसनल एकाउन्टेन्ट भनौँ होइन, जसमा इन्डिपेन्डेन्ट हुनु पऱ्यो, इन्टिग्रिटी भएको हुनु पऱ्यो होइन, प्रोफेसनल एकाउन्टेन्ट भनेको। त्यसपछि एकाउन्टेबिलिटी हुनु पऱ्यो, आफ्नो कामप्रति रेस्पोन्सिबिलिटी हुनु पऱ्यो।
यही हो एसिसिए एउटा प्रोफेसनल एकाउन्टेन्ट भनेर।
जे होस्, अब हामीले नर्मल्ली चाहिँ अरू क्वालिफिकेसन जुन प्रकारले पढिरहेका हुन्छौँ, त्योभन्दा चाहिँ अलिकति भिन्न नै तपाईँले पाउनु भएको छ भनेपछि, होइन?
अलिकति हजुर, एकदम भिन्न छ अरूभन्दा।
हजुर हजुर।
हाम्रो भनेको अलिकति प्र्याक्टिकल एप्रोचमा जान्छौँ हामी, थ्योरिटिकल भन्दा पनि एसिसिएमा।
तपाईँले अहिलेसम्म कुन कुन पेपरहरू टप गरिसक्नु भएको छ?
मैले F6 taxation United Kingdom होइन, त्यसपछि F8 audit and assurance top गरेको छु, F9 financial management, P1 governance risk and ethics र P2 corporate reporting मैले अहिलेसम्म टप गरेको छु।
सबै तपाईँले नेपाल टप नै गर्नुभएको हो कि?
नेपाल टप भन्दा पनि मैले टप 3सम्म ल्याएको छु यो पेपरहरूमा।
ए ए ए हजुर,
अनि मैले F6 taxation र P2 corporate रिपोर्टिङमा चाहिँ नेपाल टपै गरेँ।
नेपाल टपै। वर्ल्ड ऱ्याङ्किङ पनि तपाईँले भनिदिनुहोस् न, कति कति आएको छ तपाईँको?
मेरो F6 ट्याक्समा वर्ल्ड ऱ्याङ्किङ भनेको 11 आएको छ होइन।
जस F6मा चाहिँ नेपाल टप, त्यो सँगसँगै वर्ल्ड 11th।
हजुर, वर्ल्ड 11मा छु।
हजुर। अनि मार्क्स चाहिँ कति थियो त्यसमा?
मार्क्स 86 थियो मेरो F6मा हजुर।
86, ग्रेट ग्रेट। हजुर
अनि त्यसपछि F8मा अडिट एन्ड एसुरेन्समा मेरो मार्क्स भनेको 78 थियो। त्यसपछि टप 2 भएँ F8 audit and एसुरेन्समा, अनि प्लस टप 8 वर्ल्ड वाइड छु म। F9मा टप 3 नेपालमा छु, मार्क्स 77 छ।
हजुर।
P1 governance risk and इथिक्समा म नेपालमा टप 3, वर्ल्ड वाइड टप 18मा परेको थिएँ, अनि मार्क्स चाहिँ 73 थियो। अनि P2 corporate रिपोर्टिङमा चाहिँ म नेपालमा टप 1, वर्ल्ड वाइड टप 12मा थिएँ, अनि मार्क्स चाहिँ 72 थियो।
एकदमै धेरै पेपर्सहरूमा टप गर्नुभएको रहेछ तपाईँले, होइन?
हजुर
एकदमै धेरै राम्रो मार्क्सहरू पनि ल्याउनु भएको रहेछ।
हजुर
अनि वर्ल्ड वाइड ऱ्याङ्किङ पनि 20सम्मै रहेछ सबै, होइन, लगभग।
हजुर।
कस्तो फिल भइरहेको छ तपाईँलाई त्यो रिजल्टहरू आउँदाखेरि? कस्तो फिल हुन्थ्यो तपाईँलाई? अहिले कस्तो महसुस गर्दै हुनुहुन्छ तपाईँ?
मेरो फर्स्ट ऱ्याङ्क भनेको F9 financial म्यानेजमेन्टमा आएको थियो, टप 3 होइन। त्यसपछि म जब ऱ्याङ्क आयो नि मेरो, म एकदम खुसी भएँ कि सुरुमा अनएक्सपेक्टेड थियो मेरो एकदम होइन, एकदम रमाइलो लागिरहेको थियो त्यति बेला।
हजुर हजुर।
त्यसपछि F9 financial management पछि मेरो हरेक पेपरमा टप आउँदै गयो। त्यसपछि के भन्नु, त्यो हिस्ट्री जस्तै भयो एउटा।
तपाईँले के कसरी नर्मल्ली नै पढ्नुहुन्छ कि तपाईँको टेक्निकहरू अरू छुट्टै छ कि के छ? अब अरू विद्यार्थीहरू तपाईँले जुन त एक्जाम्सहरू दिइराख्नु भएको छ, होइन, यत्रो राम्रो रिजल्ट्सहरू अब प्रायः सबैको आउँदैन, लिमिटेड विद्यार्थीहरूको आउँछ।
हजुर हजुर हजुर।
तपाईँले कसरी पढ्नुहुन्छ?
फर्स्टमा त यसको क्रेडिट सिसिएलाई नै जान्छ होइन। सिसिएमा म क्लास लिन्छु होइन, क्लासबाट पढिसकेपछि जे क्लासमा पढ्छु होइन, त्यो घर गएर बुकबाट हेर्छु, किटबाट हेर्छु होइन। त्यसपछि बुक र किटलाई मात्रै लिमिट नराखेर म एक्जामिनर रिपोर्टहरू हेर्छु, टेक्निकल आर्टिकलहरू हेर्छु, बाहिरको अरू आर्टिकलहरू पनि हेरिरहेको हुन्छु, र किटमा नभएको क्वेसनहरू म पास्ट पेपरबाट डाउनलोड गरेर गर्छु होइन। त्यसरी नै गरेर मैले नेपाल टप हानेँ।
ए हजुर, मेहनत चाहिँ एकदम गर्नुहुन्छ तपाईँ।
मेहनत चाहिँ एकदम पऱ्यो।
दिनमा कति घन्टा दिनुहुन्छ पढाइले तपाईँ?
दिनमा घन्टै भन्दा पनि त्यही 7 to 8 hours.
दिनमा 7 to 8 hours पढ्नुहुन्छ है?
हजुर।
अनि यता अहिले काम पनि गरिराख्नु भएको छ, कतिको भ्याउनुहुन्छ यता 7 to 8 hours दिएर काम पनि गर्नलाई?
अहिले चाहिँ काम गर्दाखेरि चाहिँ म बिहान पढ्छु, त्यसपछि बेलुका आएर अलि पढ्छु।
ए ए
अब दिउँसो त अलि काममै व्यस्त भएँ होइन, त्यही हो।
ए जस पहिला चाहिँ तपाईँले 7-8 hours चाहिँ मजाले रेगुलरली नै पढ्नुहुन्थ्यो है?
पहिला चाहिँ हजुर 7 to 8 hours रेगुलरली हजुर।
जस एकदम त्यो डेडिकेसनले गर्दाखेरि पनि रिजल्ट आएको छ त्यो अनुसारले, होइन?
हजुर, हजुर
मैले अब फेरि तपाईँको हिस्ट्रीतिर पछाडितिरै गएँ।
हजुर
हाम्रो एसिसिएमा चाहिँ रिजल्ट 1 मन्थ पछाडि आउने गर्छ नर्मल्ली, होइन?
हजुर हजुर हजुर
अनि तपाईँले जुन अब रिजल्ट आउने डेट हुन्छ नि, अब त्यो त सबैलाई थाहा हुन्छ, त्यसको भोलिपल्ट अघिल्लो दिन चाहिँ तपाईँले जुन अब रिजल्ट आउनुभन्दा पहिलाको जुन एक्साइटमेन्ट हुन्छ नि, त्यतिखेर चाहिँ तपाईँलाई कतिको कन्फिडेन्ट हुन्थ्यो?
हजुर हजुर हजुर
जुन अहिले तपाईँको ऱ्याङ्क्सहरू आइरहेको छ, कति कन्फिडेन्ट हुनुहुन्थ्यो तपाईँ, मेरो ऱ्याङ्किङ राम्रै आउँछ, मार्क्स राम्रै आउँछ भनेर के थियो तपाईँको?
हजुर। यस्तो छ, जस्तै म पेपर इक्जाम दिन जाँदाखेरि होइन, म त्यही अनुसारको प्रिपेरेसन गरेर जान्थेँ कि मेरो यतिको ऱ्याङ्कसम्म आउँछ कि भनेर होइन। अब त्यही अनुसारको एक्सपेक्टेसन हुन्थ्यो सुरुमै जाँदाखेरि। अनि रिजल्ट डेमा ठ्याक्कै हेर्दाखेरि मार्क्स पनि हाई आइरहेको हुन्थ्यो। अनि त्यसको 15 to 20 डेजपछि ऱ्याङ्किङ आउने हो होइन। ऱ्याङ्क आउँदाखेरि ठ्याक्क त्यही अनुसारको एक्सपेक्टेसन अनुसारकै आइरहेको हुन्थ्यो।
जे होस् तपाईँको मार्क्सले पनि पहिल्यै रिफ्लेक्ट गरिदिइसकेका हुन्छ, होइन?
हजुर, पहिला नै रिफ्लेक्ट। हजुर
राम्रै मार्क्स आइसके पछाडि ऱ्याङ्किङ त राम्रै हुन्छ भन्ने तरिकाले।
हजुर
ठिक छ। अनि तपाईँको अब जुन तपाईँले P6 र P7 तपाईँले बाँकी छ भन्नुभयो, होइन?
हजुर हजुर
तपाईँले त्यो हाम्रो फाइनल लेभलमा चाहिँ जुन अप्सनल पेपर्सहरू हुन्छ, त्यसमध्ये P6 र P7 नै चाहिँ किन चुज गर्नुभयो तपाईँले?
हजुर। मेरो प्लानिङ के छ भन्दाखेरि ICAEW, Institute of Chartered Accountants in England and Wales, यसको पनि चार्टर्ड एकाउन्टेन्सी क्वालिफिकेसन लिने मेरो प्लान भएकोले मैले P6 taxation United Kingdom र P7 एडभान्स अडिट एन्ड एसुरेन्स रोजेको।
ए, तपाईँले एसिसिए पछाडि चाहिँ आइसिआइडब्लुतिर जाने पनि तपाईँको प्लान छ, मेम्बरसिप लिने प्लान छ।
हजुर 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 हजुर, मेरो त्यही प्लान भएर।
त्यसले गर्दाखेरि है यसमा अब हाम्रो अरू यहाँ स्टुडेन्ट्सहरूले पनि हेर्दै हुनुहुन्छ होइन हाम्रो प्रोग्राम।
हजुर
एसिसिए गरिसके पछाडि चाहिँ कस्तो कस्तो बडिजहरूमा हामीले जान सकिन्छ, ट्रान्सफर गर्न सकिन्छ, त्यो कुरा तपाईँलाई कतिको थाहा छ? थाहा भयो भनिदिनुहोस् न।
हजुर, हामीले सिए बढी अरूको भन्दाखेरि एसिसिएलाई मान्यता प्राप्त भनेको चाहिँ क्यानेडियन भयो होइन, त्यसपछि अस्ट्रेलिया र न्युजिल्यान्ड भयो, सिङ्गापुरको छ हामीसँग, मलेसियाको पनि पाइने भयो होइन। त्यसपछि आइसिएडब्लुको त अब भइ नै हाल्यो, मैले नै अघि भनिहालेँ होइन। यस्तै यस्तै बडीहरूको हामीले सिएको मान्यता प्राप्त गर्न सक्छौँ।
ए, जे होस्, हामीले एसिसिए गरिसके पछाडि अथवा एसिसिए मेम्बरसिप लिइसके पछाडि चाहिँ इजिली हामी यो बडिजहरूसँग विथ सर्टेन एक्जाम्सन्स अथवा चाहिँ विथ 100% एक्जाम्सन्सको साथ नै जान सकिन्छ होइन?
हजुर, सकिन्छ।
ओके। तपाईँ जस्तै अब अरू विद्यार्थीहरू जति पनि छन्, कति विद्यार्थीले चाहिँ ग्लोबलाइजेसनको कारणले एसिसिए पढिरहेको हुन्छन्, कति विद्यार्थीले यहाँ पढेर म बाहिर गएर प्लेसमेन्ट गर्छु पाउँछु भनेर पढिरहेको हुन्छन्, कतिले नेपालमै पनि इस्टाब्लिस हुन पढेका हुन्छन् होइन?
हजुर हजुर
तपाईँको चाहिँ के थियो त्यो एउटा कोर जुन रिजन हुन्छ नि एसिसिए पढ्नको लागि चाहिँ, त्यो रिजन चाहिँ के थियो तपाईँको?
हजुर। अब मैले अघि नै भनिहालेँ, म कक्षा 7मा हुँदैदेखि नै मैले चार्टर एकाउन्टेन्ट्स पढ्छु भनेर मेरो सोच बनिसकेको थियो होइन। अनि म 12 कक्षा पास गरिसकेपछि म एसिसिए पढ्न आएँ होइन। एसिसिए भनेको ग्लोबल प्रोफेसनल बडी भएको हुनाले ग्लोबल मोबिलिटी पाइन्छ भनेर मैले एसिसिए पढेको।
ठिक छ। अनि हाम्रो जुन पेपर्सहरू तपाईँले यत्रो टप गर्नुभएको छ अहिलेसम्म होइन, तपाईँले कुनै एउटा फ्याकल्टी मेम्बर जस्तै अब लेक्चररहरू होइन, जतिजना तपाईँको क्लास लिनुभएको छ तपाईँले अहिलेसम्म, तीमध्ये यसो एक दुईवटा लेक्चरर्सहरू जसको क्लास चाहिँ तपाईँलाई एकदम मन परेको छ, उहाँहरूको नाम लिइदिनुहोस् न।
हजुर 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 हजुर। म फर्स्ट टाइम सिसिए आउँदाखेरि मैले F6 सुरुमा पढेको ट्याक्सेसन होइन। अनि त्यसपछि फर्स्ट मलाई मन परेको लेक्चरर भनेको यहाँनिर मिस्टर सेचन देवकोटा सर हुनुहुन्छ होइन। उहाँले यस्तो कन्सेप्ट क्लियर गरेर पढाउनुहुन्छ कि मलाई उहाँको लेक्चरिङ स्टाइल एकदम मनपर्छ होइन। अर्को सेकेन्डमा भन्नुपर्दा मलाई विक्रान्त आचार्य P2 corporate reporting पढाउनु हुने सर, उहाँले IS र आइएफआरएसहरू एकदम डबल इन्ट्री तरिकाले होइन, एकदम बुझ्ने तरिकाले क्लियर कन्सेप्ट गरेर पढाउनुहुन्छ। मलाई यो दुईजना लेक्चरर चाहिँ एकदम राम्रो लाग्छ सिसिएमा।
ए हजुर हजुर, ठिक छ। अनि अघि तपाईँले जुन भन्नुभयो तपाईँले कसरी पढ्नुहुन्छ भन्ने कुरा मैले निकालेको थिएँ, त्यतिखेर चाहिँ तपाईँले 7-8 घन्टा नै मेहनत गर्छु भन्नुभएको थियो होइन?
हजुर हजुर।
के लाग्छ तपाईँलाई, कुनै विद्यार्थीले चाहिँ 7-8 घन्टा पढ्यो भने नर्मली उसको रिजल्ट राम्रै आउँछ कि कुनै केही टेक्निक हामीले फलो गर्नुपर्ने कुराहरू हुन्छ कि कस्तो हुन्छ? नर्मल्ली पनि हामीले 5-6 घन्टा 6-7 घन्टा पढाइलाई दियो भने चाहिँ राम्रै हुन्छ तपाईँको विचारमा?
5, 6, 7 घन्टा पढ्दाखेरि ठिकै हुन्छ होइन। अब आफ्नो टेक्निक पनि हुन्छ होइन, स्मार्ट स्टडी भन्नु पऱ्यो। जस्तै यहाँ क्लास लिएर घर गएर होइन, अरू अरू लेक्चर्सहरू, अरू अरू रिसोर्सहरू पनि हेर्नु पऱ्यो होइन, टेक्निकल आर्टिकल्सहरू हेर्नु पऱ्यो, लगायत अरू आर्टिकलहरूमा पनि फोकस गर्नु पऱ्यो। बाहिर खालि बुक नलेज मात्रै भएर हुँदैन, आउट नलेजहरू पनि चाहियो, आर्टिकलहरू हेरिरहनु पऱ्यो, एक्जामिनर रिपोर्टहरू हेर्नु पऱ्यो, त्यही।
अनि तपाईँले अहिलेसम्म जुन पेपर्सहरू सकाइसक्नुभयो, अब बाँकी दुईवटा मात्रै छ तपाईँको।
हजुर हजुर
तपाईँले अब फर्दर एफिलिएसनसँग एफिलिएट एसिसिए एफिलिएटको ट्याग तपाईँले लिन सँगसँगै चाहिँ तपाईँले मेम्बरसिपको लागि पनि तपाईँले प्लान गर्दै हुनुहुन्छ होला।
हजुर हजुर
अनि तपाईँले काम पनि गर्न थालिसक्नु भएको छ होइन?
हजुर हजुर
हाम्रो एसिसिएमा जुन पेपर्सहरू पढाइ हुन्छ त्यहाँ तपाईँले जुन नलेजहरू गेन गर्नुहुन्छ त्यो कुरा चाहिँ कतिको एप्लिकेबल हुँदो रहेछ काममा?
हजुर। काममा एकदम एप्लाई हुन्छ होइन।
काम
म अहिले हाल एसएआर एसोसिएट्स चार्टर एकाउन्टेन्ट्समा एसिसिए ट्रेनीको रूपमा कार्यरत छु। अनि प्लस त्यहाँ म के मेरो जब छ भन्दाखेरि म एनएफआरएस कन्भर्जेन्स टिममा छु अहिले होइन। प्लस यो जुन हाम्रो P2 corporate रिपोर्टिङमा IS आइएफआरएसहरू जति पढ्छौँ नि हामी, त्यो ठ्याक्कै एप्लाई हुन्छ काममा होइन। मलाई एकदम सजिलो भइरहेछ, एसिसिएमा जे पढाइ भइरहेछ काममा पनि त्यही एप्लाई भइरहेछ, एकदम सजिलो भइरहेछ मलाई काम गर्नलाई।
जे होस्, हाम्रो यता पिटुमा IS IFRS जुन हामीले पढिराखेको छौँ अहिले नेपालमा त्यो एप्लाई पनि भइसकेको छ।
हजुर हजुर, एप्लाई भयो, ए क्लास कमर्सियल ब्याङ्कहरूको लागि एप्लाई भइसकेको छ।
त्यो सँगसँगै एसएमइजमा पनि भइसकेको छ, एसएमइजमा पनि भइसकेको छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि पनि तपाईँलाई अझ इजी भयो होला तपाईँको काममा चाहिँ होइन?
ए हजुर, एकदमै इजी भइरहेछ।
ठिक छ। अनि तपाईँले जुन मेम्बरसिपको लागि जुन तपाईँको अब जोर्नी सुरु भइसकेको छ होइन, तपाईँलाई त्यसलाई चाहिँ कसरी प्लान गर्दै हुनुहुन्छ तपाईँ?
हजुर हजुर
अब सबै अडिटतिरै तपाईँको जति पनि ड्युरेसन चाहिन्छ पिआर रिक्वायरमेन्टको लागि 36 मन्थ्सको I guess होइन, त्यो 36 मन्थ्स चाहिँ तपाईँ सिए फिल्डमै त्यो अहिले जहाँको काम गरिराख्नु भएको छ त्यहीँनिर तपाईँले प्लान गर्दै हुनुहुन्छ कि इन्टरनल अडिटतिर पनि जाने प्लान छ?
हजुर,
कसरी तपाईँले त्यसलाई चाहिँ अगाडि बढाउँछु भन्ने सोच्नु भएको छ?
एसएआर एसोसिएट्स जहाँ म अहिले काम गरिरहेको छु त्यो एसिसिए एप्रुभड इम्प्लोयर हो होइन। त्यही भएर मैले आफ्नो पिआर जुन प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्ट 36 मन्थको छ एसिसिएको, त्यो चाहिँ मैले त्यहीँ कम्प्लिट गर्ने सोच बनाएको छु।
ए, त्यहीँनिरै तपाईँले गर्दै हुनुहुन्छ।
हजुर
फेरि प्लस अर्को प्लस पोइन्ट चाहिँ एसिसिए एप्रुभ इम्प्लोयर पनि रहेछ होइन, त्यसले गर्दा इजी पनि भयो अलिकति तपाईँलाई।
हजुर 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 हजुर
तपाईँले अहिलेसम्म जुन सक्सेस तपाईँले गेन गर्नुभएको छ होइन, अब चाँडै सकाउँदै हुनुहुन्छ एसिसिए, दुई तिनवटा मान्छेहरूलाई कसैलाई चाहिँ तपाईँले क्रेडिट दिनु पर्दाखेरि कसलाई दिनुहुन्छ?
हजुर
तपाईँको एज ए इन्सपिरेसन अथवा चाहिँ तपाईँलाई यो एचिभमेन्टको लागि जसले हेल्प गरेको हुन्छ होइन, कसैको नामहरू लिनु पर्दाखेरि चाहिँ?
हजुर हजुर। फर्स्टमा त म मेरो मम्मीलाई आफ्नो क्रेडिट दिन चाहन्छु, किन भन्दाखेरि उहाँले मलाई पहिलादेखि नै होइन सिएको कुरा माइन्डमा हालिदिनु भएको थियो मेरो, त्यही भएर म आज यहाँ छु होइन। अनि सेकेन्ड क्रेडिट भन्दाखेरि मेरो टिचर्सहरूलाई, सिसिए स्कुल अफ अकाउन्टेन्सीको टिचरहरूलाई, जसले मलाई आज यहाँ पेपर्सहरू पास गरेर प्लस ऱ्याङ्क होल्डर पनि बनाउनलाई सहयोग गर्नुभएको छ। अनि थर्ड क्रेडिट म आफैलाई दिन चाहन्छु मेरो हार्डवर्कले गर्दाखेरि।
तपाईँको अभियसली त्यो त तपाईँको मेहनतले गर्दाखेरि नै हो, मेहनत नगरिकन त यो सम्म आउन सकिँदैन पनि थियो होइन।
हजुर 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 हजुर
ठिक छ। अनि अब अर्को कुरा चाहिँ हाम्रो अहिले अब +2 12 क्लासको स्टुडेन्ट्सहरूले पनि हेरिराखेको हुन्छन् होइन, अनि कतिपय समयमा चाहिँ अब एसिसिए भन्ने बित्तिकै प्लस अब यता चार्टर अकाउन्टेन्सीको फिल्ड भन्ने बित्तिकै चाहिँ अलिकति टफ भनेर मानिन्छ, पढ्न सकिँदैन कि भन्ने तरिकाले सोचिराखेको हुन्छ होइन।
हजुर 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 हजुर।
ती विद्यार्थीहरूलाई तपाईँले चाहिँ एसिसिए पढ्ने नपढ्ने भन्ने कुराहरूमा चाहिँ कसरी तपाईँ इन्करेज गर्न चाहनुहुन्छ, उनीहरूलाई के म्यासेज दिन चाहनुहुन्छ तपाईँ?
अब +2 पढ्ने स्टुडेन्टलाई यहाँ एसिसिएमा आउनको लागि होइन, उहाँहरूको इन्ट्रेस्ट एकाउन्टेन्सी, फाइनेन्स, अडिट वा त बिजनेस कन्सल्टेन्सी जेमा उहाँको इन्ट्रेस्ट छ पहिलेदेखि नै होइन, उहाँले अब चार्टर्ड एकाउन्टेन्सी पढ्ने उहाँको इच्छा छ भने उहाँले एसिसिए जोइन गर्न सक्नुहुन्छ होइन। उहाँको जुन इन्ट्रेस्ट, एरिया अफ इन्ट्रेस्ट हुन्छ त्यसलाई एसिसिएले फोस्टर गर्छ होइन। अनि त्यही भएर उहाँलाई म के भन्न चाहन्छु भने +2 पढ्ने विद्यार्थीहरूलाई उहाँले एसिसिए पढ्दा एकदम राम्रो हुन्छ, उहाँको एरिया अफ इन्ट्रेस्ट बिल्डअप भएर जान्छ होइन एसिसिए पढ्दाखेरि। किन भन्दा जुन एरिया हुन्छ त्यो एकाउन्ट्स, फाइनेन्स, अडिट वा त बिजनेस कन्सल्टेन्सीको, त्यसलाई एसिसिएको सिलेबसमा राम्ररी कभर भएको हुन्छ, त्यही भएर सजिलो पनि हुन्छ भन्न चाहन्छु।
जस पढ्न सक्ने नसक्ने भन्ने कुरामा पनि तपाईँले भ्यू दिनु पर्दाखेरि चाहिँ?
पढ्न नसक्ने भन्दा पनि अब सबै कोर्सहरू एउटै हो होइन। अब एसिसिएमा अलिकति फ्लेक्सिबिलिटी छ होइन, पढ्नै नसक्ने भन्ने होइन, पढ्न सकिन्छ। त्यो सँगसँगै अब चार्टर्ड एकाउन्टेन्ट्स जुन नेपाल वा इन्डियन बोर्डहरू छन् नि, तिनीहरूमा चाहिँ ग्रुप सिस्टम छ होइन, पेपर सिस्टम भन्दा पनि ग्रुप सिस्टम छ। एसिसिएमा चाहिँ पेपर सिस्टम छ, हामीले एउटा एउटा पेपर दिन सक्छौँ होइन, र 3-3 मन्थको इक्जाम सेसन हुन्छ, 3-3 मन्थमा एउटा एउटा पेपर दिँदै लगे पनि सकिन्छ। यो फ्लेक्सिबिलिटी एसिसिएले अफर गरेको छ, त्यही भएर अलिकति सजिलो हुन्छ अरूभन्दा।
जस अरूमा भन्दा चाहिँ यहाँ किन अलिकति विद्यार्थीहरूले पढ्नलाई एउटा रिजन किन पाउँछन् भन्दा 3 महिनामा एउटा किताब पढ्ने, त्यसको इक्जाम दिने, अर्को 3 महिनामा अर्को किताब पढ्ने, त्यसको इक्जाम दिने, त्यसरी पनि जान सकियो एभरेज लेभलको विद्यार्थीहरूले।
हजुर हजुर हजुर
प्लस एउटा ब्रिलियन्ट स्टुडेन्ट छ, हार्डवर्किङ स्टुडेन्ट छ भने 3 महिनामा दुईवटा पेपर दिन्छु भन्दा पनि पायो।
पायो।
त्यसले गर्दाखेरि आफ्नो क्यापेसिटी कस्तो छ त्यही अनुसारले अगाडि बढ्न सके होइन, त्यो पनि छ।
हजुर सक्यो।
हुन्छ, हामीले एकदम छोटो मिठो कुराकानी गऱ्यौँ। तपाईँको हामीले टिप्सहरू पनि विद्यार्थीहरूको माझमा प्लस प्यारेन्ट्सहरूलाई पनि हामीले एउटा राखेका छौँ होइन।
हजुर
आउँदो दिनहरूमा फेरि अब बाँकी जुन दुईवटा पेपर छ, त्यो दुईवटा पेपरमा एकदम राम्रोसँग तपाईँले गर्नुहोस्। हाम्रो टिमबाट तपाईँलाई सफलताको शुभकामना पनि छ।
धन्यवाद। धन्यवाद।
त्यो सँगसँगै छिटै एसिसिए मेम्बरसिप लिएर फेरि चाहिँ मेम्बर पछाडि चाहिँ हामी तपाईँलाई फेरि यसरी नै कुराकानी गर्ने मौका पाऊँ भन्ने आशाका साथ आज चाहिँ बिदा हुन चाहन्छौँ हामी।
धन्यवाद आशिषजी, र आवाज अनलाइन टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।